अर्को वर्ष आयोजना हुने एसिया महादेशको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता एएफसी एसियन कपको अन्तिम चरणको छनौट खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली अहिले कुवेतमा छ। नेपाली टोली कतारमा टिमोर लिस्टे, श्रीलङ्का र ओमानसँग मैत्रीपूर्ण खेल खेलेर कुवेत पुगेको हो। अभ्यास खेलमा नेपालले टिमोर लिस्टे र श्रीलङ्कासँग बराबरी खेल्दा ओमान विरुद्ध भने 2-0 को हार बेहोर्यो। एसियन कप छनौटको तयारी स्वरूप नै नेपालले कतारमा प्रशिक्षण गर्नुका साथै अभ्यास खेल खेलेको हो। कतार फुटबल संघले एसियन कप तयारीमा रहेका र कतारमा क्याम्प राखेका विभिन्न टोलीलाई अभ्यास खेलको अवसर मिलाएको थियो। अब नेपालले कुवेतमा थप बलियो टोलीको सामना गर्नेछ। यसपालि टोलीमा नियमित कप्तान तथा उत्कृष्ट गोलरक्षक किरण कुमार लिम्बू सहित सिनियर 11 खेलाडी छैनन्। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीका कारण विद्रोह गरेर 10 खेलाडीले नेपालमै बन्द प्रशिक्षण छाडेका थिए। त्यसलाई समर्थन गर्दा मालदिप्समा व्यावसायिक लिग खेलिरहेका किरण पनि टोलीमा अटाउन सकेनन्। यसपटक टिममा रहेका तीनवटै गोलकिपरले अहिलेसम्म राष्ट्रिय टोलीबाट डेब्यू गरिसकेका छैनन्। दीप कार्की, विशाल सुनार र टिकेन्द्र थापा यसअघि राष्ट्रिय टोलीमा अटाए पनि डेब्यू भने गर्न पाएका थिएनन्। त्यस्तै पहिलोपटक राष्ट्रिय टोलीमा परेका शिव गुरुङ, विकास तामाङ, निरकुमार राई र रोशन राणामगर पनि डेब्यूको प्रतीक्षामा छन्। नेपाल र कतारमा तयारीपछि अब नेपालले कुवेतमा अन्तिम परीक्षा दिँदैछ, जुन निकै कठिन हुने निश्चित प्राय छ। एसियन कप छनौटको समूह एमा नेपाल, जोर्डन, कुवेत र इण्डोनेसिया छन्। यो समूहको विजेता सिधै एसियन कपमा छनौट हुनेछ। दोस्रो हुने टोलीलाई पनि 6 समूहका दोस्रो हुने मध्ये 5 उत्कृष्टभित्र पर्न सके एसिया कपमा खेल्ने अवसर मिल्नेछ। नेपालले आफ्नो समूहमा रहेका तिनै टोलीलाई अहिलेसम्म हराउन सकेको छैन। युवा र कम अनुभवी खेलाडी रहेको टिम भएकाले नेपालको लागि शीर्ष 2मा पर्नु ठुलै शिखर चढ्नु सरह हो। नेपालले पहिलो खेल नै सबैभन्दा बलियो टोली जोर्डनसँग 25 जेठमा खेलेर छनौटको सुरुवात गर्नेछ। त्यसपछि नेपालले 28 जेठमा कुवेत र 31 जेठमा इन्डोनेसियाको सामना गर्ने तालिका छ। कति बलियो छन् त नेपालको विपक्षी टोली? जोर्डन विरुद्ध नेपालले हालसम्म 4वटा खेल खेलेको छ, जसमा टिमले 3मा हार र एक खेलमा बराबरीको नतिजा निकालेको छ। नेपाल र जोर्डनले सन् 2011मा पहिलो पटक एकअर्काको सामना गरेका थिए। विश्वकप छनौट अन्तर्गतको उक्त भेटमा नेपाल विरुद्ध जोर्डनले 9-0 को फराकिलो जित हात पारेको थियो। सोही वर्ष विश्वकप छनौट अन्तर्गत नै घरेलु मैदानमा नेपालले जोर्डनलाई 1-1 को बराबरीमा रोकेको थियो। नेपालले विश्वकप छनौट अन्तर्गत सन् 2019 र 2021मा भएको भेटमा समान 3-0 को हार बेहोर्यो। इतिहास हेर्दा नेपालले जोर्डनसँग 16 गोल खाँदा एक गोल मात्र फर्काउन सकेको छ। कुवेत। हालसम्म कुवेतसँग नेपालले 8वटा खेल खेलेको छ, जसमा नेपालले 7मा हार र एक खेल बराबरी खेलेको छ। यी दुई टिमले पहिलो पटक सन् 1982मा एकअर्काको सामना गरेका थिए। एएफसी एसियन कप छनौट अन्तर्गतको उक्त भेटमा नेपालले 3-1 को पराजय बेहोरेको थियो। नेपाल सन् 1986मा 5-0 र 1994मा 8-0ले पराजित हुन पुग्यो। यी दुवै खेल एसियन्स गेम छनौट अन्तर्गत भएका थिए। एएफसी एसिया कप छनौट अन्तर्गत सन् 2000मा भएको भेटमा नेपाल 5-0ले पराजित हुँदा सन् 2019को मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। त्यस्तै नेपालले सन् 2019मा भएको मैत्रीपूर्ण खेलमा 1-0 तथा विश्वकप छनौट अन्तर्गतका खेलमा 7-0 र 1-0को हार बेहोर्यो। नेपालले हालसम्म कुवेत विरुद्ध 30 गोल बेहोर्दा एक गोल मात्र फर्काउन सकेको छ। इन्डोनेसिया। नेपालले अहिलेसम्म एकपटक मात्र इन्डोनेसियाको सामना गरेको छ। मैत्रीपूर्ण खेल अन्तर्गत सन् 2014मा भएको उक्त खेलमा नेपाल 2-0 गोल अन्तरले पराजित भएको थियो। नेपालले यसअघि आफ्नो उत्कृष्ट टोलीलाई मैदान उतार्दा पनि जोर्डन, कुवेत र इन्डोनेसियालाई हराउन सकेको थिएन। यसपालि युवा तथा कम अनुभवी खेलाडीले बलिया टोली विरुद्ध कस्तो प्रदर्शन गर्लान् त्यो भने हेर्न लायक हुनेछ। हुन त यो प्रतियोगिताबाट नेपालले खासै ठूलो आशा पनि राखेको छैन। नेपालका लागि कुनै एक खेलमा जित वा बराबरीको नतिजा पनि ठूलो मानिनेछ। प्रशिक्षक अल्मुताइरीले पनि यही आशा राखेका छन्। तपाईको नजरमा एसियन कप छनौटमा जोर्डन, इन्डोनेसिया र कुवेत विरुद्ध नेपालको प्रदर्शन कस्तो रहला? कमेन्टमा लेख्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।